जय मसीह अनि गुड इभिनिङ। फेरि पनि हजुरहरू माझमा म यसरी फेसबुक लाइभमा अनि म आएको छु। यस साँझमा हजुरहरू माझ फेरि पनि टाइम निकालेर आएको छु। अनि हजुरहरूले पनि टाइम दिनुभएकोमा हजुरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि मेरो फेसबुक यस लाइभ च्यानल अनि युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि म हृदयबाट नै वेलकम अनि स्वागतम गर्न चाहन्छु। आइए दोस्त लोग, आज फिर मैं साँझ में फिर आप लोगों को साथ में आया हूँ परमेश्वर का बस मैसेज लेके और परमेश्वर का इस आशीषमय वचन लेके मैं आया हूँ। आइए दोस्त लोग, सबै परमेश्वर प्रेमी, परमेश्वर का जो परमेश्वर प्रेमी है और परमेश्वर को जो जानना चाहता है, परमेश्वर का मैसेज कैसा है वो जानने के लिए जो इच्छुक है, उन लोग के लिए मैं मेरा चैनल में वेलकम अनि स्वागतम गर्न चाहन्छु। अनि आज मैं आप लोग को मैं यही मैसेज करना चाहता हूँ, जो भी नया है, जो पहली बार आए, उन लोग के लिए मैं यही मैसेज और सूचना करना चाहता हूँ। Like, share, comment, subscribe YouTube channel में जाके यीशु को प्रेम अथवा सोबराज राई मेरा चैनल का नाम है, उसमें जाके आप लोग उसमें जाके सर्च करके शेयर और कमेंट और लाइक और सब्सक्राइब करना मत भूलना। मैं आप लोग को मैं रिक्वेस्ट, आवेदन करना चाहता हूँ, क्योंकि ये परमेश्वर का वचन अभी हम लोग का जो हम और आप लोग जो सुनकर अभी परमेश्वर हम लोग का स्वर्ग का जितना हम लोग परमेश्वर का वचन हम लोग को पता है, जिसने परमेश्वर को नहीं पहचाना है, जो परमेश्वर से थोड़ा दूर है, उन लोग के लिए ये मैसेज पहुँचना चाहिए, क्योंकि उन लोग भी अनंत आफ्टर मृत्यु, आफ्टर डेथ बाद अनंत जीवन उन लोग को भी मिलना चाहिए। हम लोग को सोच वैसा होना चाहिए। इसलिए मैं आप लोग को मैं वही निवेदन करता हूँ, मैं विनती करता हूँ, सक्दो जितना भी हो सकता है आप लोग शेयर कर सकता है, शेयर करने के लिए मैं वो आवेदन आप लोग को मैं रिक्वेस्ट करना चाहता हूँ। अनि जितना भी मेरा मित्र लोग है, जितना भी परमेश्वर, हम लोग सब परमेश्वर प्रेमी, अनि हजुरहरूमा सबलाई म यही बिन्ती गर्न चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म यही बिन्ती आग्रह गर्न चाहन्छु, हजुरहरू आउनुहोस् अनि लाइक, सेयर अनि कमेन्ट अनि नभुली तपाईँहरूले युट्युब च्यानलमा येशूको प्रेम अथवा सोबराज राई तपाईँहरूले सर्च गरेर हजुरहरूले लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला भन्न चाहेँ। अनि हरेकले जति पनि म हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, हरेकले नबिर्सिकन चाहिँ हजुरहरूले सेयर गर्न, सक्दोभन्दा सक्दो सेयर गर्नु होला, किनकि आज तपाईँ र मैले परमेश्वरलाई चिन्न पायौँ। तपाईँ र मैले परमेश्वरलाई चिनेका छौँ। अनन्त जीवन पाउनको लागि आज तपाईँ र मैले परमेश्वर येशू ख्रीष्टलाई पछ्याएका छौँ भने यो मेसेज हरेकमा जाएको, हरेकमा जान सकोस्। अनि जसले परमेश्वरलाई चिन्न सकेको छैन, जान्न सकेको छैन, उहाँले पनि यो मेसेजद्वारा चाहिँ परमेश्वरलाई चिन्न सकोस् अनि जान्न सकोस् भन्न म चाहेँ। अनि आइए, आज मैं आप लोग का पुराना बाइबल, पुराना चैप्टर से मैं आप लोग को, एक्सक्यूज मी, चैप्टर से मैं आज साझा करना चाहता हूँ। आज हम योना को हम जोनाह, इंग्लिश में जोना लिखा है, इसमें नेपाली में योना का पुस्तक लिखा है। और हम लोग आज योना अथवा जोनाह का, हम लोग जोनाह से हम साझा करेंगे, क्योंकि हम आज योना का आज हम दो पंक्ति, दो चैप्टर से हम लोग देखेंगे। अनि आउनुहोस्, आज हामी योनाका 2 पदलाई हेर्नेछौँ है। योना 2को पदमा, शीर्षकमा यसरी लेखिएको छ, यहाँ तिनको प्रार्थना र छुटकारा भनेर लेखिएको छ है। और नेपाली और हिंदी में थोड़ा सा ट्रांसलेशन करने में थोड़ा सा डिफरेंस होता है, क्योंकि अभी जो मैंने अभी जो बाइबल मैं पढ़ रहा हूँ वो नेपाली से नेपाली में लिखा है, क्योंकि अभी मेरा पास हिंदी का बुक नहीं है। मैं जितना भी मेरा भाई लोग, जो जितना भी हिंदी में हिंदी आता है, नेपाली नहीं आता है, उन लोग के लिए मैं सॉरी बोलना चाहता हूँ, क्योंकि अभी मेरा पास हिंदी का बाइबल नहीं है। फिर भी मैं आप लोग को बीच बीच में मैं ऐसा इसको मैं ट्रांसलेशन करके मैं बताता हूँ, क्योंकि अनि हजुरहरूलाई म यही भन्न चाहन्छु है। अनि जति पनि हाम्रो है नेपाली दाजुभाइहरू हुन्छ, उहाँहरू पनि अन्यथा नठान्नुहोस् होला, किनभने म घरि हिन्दी घरि म नेपालीबाट है यसरी ट्रान्सलेसन गर्नेछु अथवा म साझा गर्नेछु, उल्था गर्नेछु है। र यसरी यहाँ लेखेको छ आज भनेको छ, तिनको प्रार्थना र छुटकारा भनेर भन्नुभएको छ। आज कसको भन्दाखेरि आज यहाँ भनेको छ भने आज हामी यसलाई, यो शीर्षकलाई, आज टाइटललाई यही बनाउनेछौँ। आज योनाको प्रार्थना अनि छुटकारा चाहिँ कस्तो प्रकारले भएको छ, यो टाइटललाई चाहिँ आज हामी योनाको 2 पदलाई चाहिँ हामी हेर्नेछौँ। अनि यहाँ भनेको छ, तिनको प्रार्थना र छुटकारा भनेर भनेको छ। जब यो चाहिँ कसको भन्दा योनाको, जसमा कि परमेश्वरले चाहिँ उहाँलाई के गर्नुभएको छ, त्यो निनवे भन्ने जग्गामा गएर चाहिँ उहाँलाई के गर्ने, परमेश्वरको त्यस वचनलाई उहाँहरूले के गर्ने, ठुलोभन्दा ठुलो आवाजमा सुनाउने। अनि यो आवाजलाई चाहिँ सुनाएर त्यहाँ दरबारमा गएर चाहिँ सुनाउने जुन आज्ञा दिएका थिए, तर त्यो आज्ञालाई लिएर चाहिँ के गरेको थियो, योना चाहिँ भागेका थिए, उहाँ डराएका थिए। त्यस जग्गामा, त्यस राज्यमा गएर उहाँ चिल्लाएर कराउनको लागि उहाँ के गरेको थियो, डराएका थिए। तर परमेश्वरले चुन्नु भएको हरेक, जब परमेश्वरले चुन्नुहुन्छ नि, जब परमेश्वरले चाहनुहुन्छ, जब चुन्नुहुन्छ त्यो व्यक्तिलाई, उहाँले जसै गरेर पनि के गर्ने छैन, परमेश्वरबाट भाग्न सक्ने छैन, परमेश्वरदेखि उहाँ लुक्न सक्ने छैन। यो कुरा जो हामी यस च्याप्टरबाट पाउनेछौँ। आइए दोस्त लोग, आज हम लोग यही साझा करेंगे योना का। आप लोग को जिसने आप लोग जो वीडियो देख रहा है उन लोग को जो अजीब सा लग रहा है तो आप लोग योना चैप्टर 2 देख सकता है, उसमें लिखा है। मैं उसी का आज साझा करता हूँ। र यसरी नै उहाँले के भन्नुभयो आज परमेश्वरका, अनि यसैले उहाँ भन्नुहुँदैछ आज कहाँ फसिएका थिए। जब उहाँ परमेश्वरको त्यस कुरालाई, परमेश्वरको त्यस वचन मेसेजलाई उहाँ छोड्नदेखि के गर्नुभयो, के गरेका थिए, भागेका थिए। तर पनि उहाँ डराएका थिए, जान नसकिने उहाँहरूले सोचेका थिए र उहाँ भागेका थिए। तर परमेश्वरले एक बार चुन्नु भएपछि, जब परमेश्वरले एउटा स्ट्याम्प अनि क्लिक गरिसकेपछि त्यसमा भेरिफाई भन्ने आज हामीले है, भेरिफाई र भेरिफाई भइसकेपछि चाहिँ जब परमेश्वरले त्यो मान्छे जस व्यक्तिलाई उहाँले चुन्नुभयो, चुनेर उहाँले सेलेक्ट गर्नुभयो, सेलेक्ट गरेर उहाँले भेरिफाई गरिसकेपछि चाहिँ कहिले पनि त्यो फेरि के हुने छैन, डिलिट हुने छैन। परमेश्वर पनि त्यस्तै, परमेश्वरले पनि त्यसरी चुन्नुभएको, चुन्नुहुनेछ। परमेश्वरले कहिले पनि जब एकताल परमेश्वरले चुन्नु भएपछि उहाँले कहिले पनि उहाँलाई के गर्ने छैन, बिर्सने छैन। उहाँलाई उहाँद्वारा त्यो काम गराउनुको लागि उहाँले चुन्नु भइसकेपछि परमेश्वरले उहाँद्वारा नै त्यो काम गराउनु हुनेछ, त्यो काम उहाँद्वारा नै सक्सेस गराउनु हुनेछ। किनभने परमेश्वरको इच्छा चाहिँ, परमेश्वरको चाहना चाहिँ यस्तो छ। आज यही चाहना चाहिँ योनालाई चाहिँ आज भएको छ। हामी पुरानो बाइबलबाट, हामी पुरानो है ओल्डेस्ट टेस्टिमोनीबाट हामी आज हेरिरहेको छौँ है। र यसै कारणले गर्दाखेरि आज यो चाहिँ कुरो चाहिँ आज परमेश्वरलाई चाहिँ के भन्दछ, योनाले प्रार्थना गरेको, उहाँ प्रार्थना र छुटकारा कसरी पाए भन्ने कुरा आज हामी यहाँबाट हामी जान्दछौँ। अनि हामी यसलाई, एक्सक्युज मी, आज योना के भएको छ, भागेको छ। त्यो निनवेमा जान्नको लागि उहाँ के भएको छ, डराएको छ। डराएको र अजीब से उहाँलाई भएको कारणले गर्दा न म त्यहाँ अब त्यो एकदमै त्यो सम्राट राज्यहरूभित्र, त्यो सहरभित्र पस्न उहाँले के गर्नुभएको छ, उहाँहरूलाई अप्ठ्यारो एकदमै त्रास भएको कारणले गर्दा उहाँले चाहिँ भागेको छ। र भागेर जाँदा चाहिँ यहाँ के लेखेको छ भने माछाको पेटभित्र चाहिँ उहाँ के भएको छ, पुगेको छ। त्यो समुद्रमा आज पसेको छ, एउटा ठुलो आज सिपभित्र पस्दा चाहिँ त्यो सिप डुबेको छ र उहाँलाई के सबै सामानहरू त्यो सिपको त्यो मान्छेहरूले फ्याँकिसक्दा पनि उहाँ अझै सिप डुबेको कारणले गर्दाखेरि त्यो योनालाई चाहिँ त्यो जग्गा समुद्रभित्र फ्याँकिएको कुराहरू हामी वचनमा हामी पाउँछौँ। र त्यस फ्याँकिसकेपछि त्यो जहाज के भएको छ, आफसे फेरि पानीमा तैरिएको कुराहरू हामी पाउँछौँ। अझ परमेश्वरले यस्तो अचम्मको कामहरू गर्नुहुन्छ अनि नसोचेको कामहरू गर्नुहुन्छ। अनि यस कारणले गर्दाखेरि चाहिँ आज हामी, अनि जब उहाँले यो कुरोहरू कामहरू उहाँहरूमा यो कुरोहरू योनामा यो कुरोहरू आयो, जब पानीको जहाजमा फ्याँकिसक्यो, पानीको जहाजबाट फ्याँकेर के भयो, फ्याँकेपछि माछाले खायो, माछाले खाइसकेपछि उहाँको के भएको छ, पेटभित्र गएको छ। पेटभित्र गइसकेपछि उहाँले यो कुराहरू हामी यहाँ के पाउँछौँ, यो 2, 3, 4, 5 तिरमा हामी यहाँ पाउँछौँ, यहाँको 2को है। त्यहाँ भनेको छ माछाको पेटभित्र चाहिँ उहाँ भित्र पसिसकेपछि भनेको छ यत्रो ठुलो समुद्र जस्तो लाग्यो उहाँलाई। र त्यो पेटभित्र चाहिँ के भएको छ, पृथ्वीको एकदमै पल्लो भागमा फ्याँकेको, अनि त्यो पृथ्वीको भागको फ्याँकेको अनि चट्टान, अनि त्यो भित्र चाहिँ के भनेको छ, त्यो समुद्रको त्यो लेउहरूले चाहिँ उहाँलाई बेरेको महसुस भएको छ त्यो माछाको पेटभित्र चाहिँ। आज आउनुहोस् यस्तो प्रकारको आज परमेश्वरमा यस्तो असम्भव कुराहरू छ, परमेश्वरमा यस्तो आज माछाको पेटभित्र त्यस्तो कुराहरू आज उहाँलाई कसरी चाहिँ अनुभव भयो भन्दाखेरि यो कुरो चाहिँ उहाँ त्यो माछाको पेटभित्र चाहिँ उहाँलाई त्यस्तो जग्गा लाग्यो, त्यस्तो जग्गामा चाहिँ उहाँले परमेश्वरले चाहिँ त्यहाँलाई फ्याँकिसकेका थिए। तर माछाको पेटभित्र नै त्यो कुरोहरू सबै कुरो योनाले देख्यो। र त्यो कारणले गर्दाखेरि उहाँलाई त्यो समूह माछाको पेटभित्र अब धेरै ठुलो है, धेरै ठुलो, उहाँलाई सास फेर्न पनि साह्रो परिरहेको, पानीमा गएर डुब्दै निक्लिँदै डुब्दै निक्लिँदै गरेको र लेवे लेवे भएको, अनि त्यो पहाडको फेदीमा, चट्टानको फेदीमा फ्याँकेको त्यो जस्तो महसुस भएको थियो योनालाई। अब उहाँलाई थाहा भयो कि अब मैले चाहिँ परमेश्वरको काम चाहिँ मैले गर्नै पर्छ, अब परमेश्वरको काम चाहिँ मैले गर्नै पर्दछ। जबसम्म मैले परमेश्वरको काम गर्दिनँ भने परमेश्वरले मलाई के गरिरहनुहुन्छ, यस्तै प्रकारको दण्ड दिइबस्नुहुन्छ। मलाई परमेश्वरले छोड्ने छैन। जबसम्म परमेश्वरको इच्छा मैले पुरा गर्न सक्दिनँ, म कुरा पुरा गर्ने छैन, तबसम्म परमेश्वरले मलाई यस्तो प्रकारको के गर्नुहुन्छ, पनिसमेन्ट दिइरहनुहुन्छ भन्ने अब योनाले के गर्छ, अब उहाँमा त्यो पवित्र आत्माद्वारा उहाँलाई बोल्छ। र त्यो बोलिसकेपछि अब योनाले के गर्छ, परमेश्वरप्रति प्रमिस गर्छ। परमेश्वरको अब त्यस आज्ञालाई उहाँले पालन गर्ने के गर्छ, उहाँले अब परमेश्वरसँग फेरि एउटा बाचा है, एउटा सम्बन्ध फेरि गाँस्छ, ट्रिटी है, एउटा सम्बन्धहरू फेरि यस्तो गाँसिसकेपछि उहाँले प्रार्थना गर्छ, प्रे गर्छ। अनि परमेश्वरले यो कुरोहरूमा चाहिँ अब वचनमा गर्छ। अब चाहिँ परमेश्वरले फेरि अब उहाँले प्रार्थना गर्छ, प्रभु अब तपाईँको म काम के गर्नेछु, पुरा गर्नेछु भनेर जब उहाँले के गर्छ, अब उहाँले प्रार्थना गर्न थाल्छ। अनि यहाँ भनेको छ, जब मेरो प्राण चाहिँ गलिसकेको, हामी साथमा, जब मेरो प्राण गलिसकेको थियो तब मैले परमप्रभुलाई सम्झेँ र मेरो प्रार्थना तपाईँ कहाँ आयो भनेर, अनि तपाईँको पवित्र मन्दिरभित्रै पुग्यो भनेछ, मन्दिरभित्रै पुग्यो। अनि आज जब उहाँले अब उहाँको माछाको पेटभित्र उहाँलाई के गर्नु परिसक्यो, सास फेर्न साह्रो पर्यो। अब उहाँले अब आफ्नो शरीर आत्मालाई बचाउन के गर्यो, साह्रो पर्यो। उहाँ त्यो माछाको भित्र उहाँले के गर्यो, त्यो पानीभित्र चाल्दा चाल्दा उहाँ थाकिसकेको उहाँलाई महसुस भयो। अनि उहाँहरूले अब के गर्न थाल्यो, प्रार्थना गर्न थाल्यो। उहाँले अब परमेश्वरमा के गर्न थाल्यो, प्रार्थना गर्यो। अनि उहाँको प्रार्थना के गर्यो, परमेश्वरले सुन्नुभयो। परमेश्वरले सब सुनिसकेपछि चाहिँ अब के गरेछ, अनि भन्दछ उहाँको मन्दिरभित्र पुग्यो भनेर भन्दछ। हजुर, परमेश्वरको इच्छा अनि परमेश्वरको योजना चाहिँ यस्तो प्रकारको यस्तो छ। हजुर, तपाईँ र मैले त्यो कुरोलाई हामीले सम्झना अनि तपाईँ र मैले त्यो परमेश्वरको योजनालाई हामीले महसुस, अनि जब तपाईँ र मलाई परमेश्वरले चुन्छ, जब तपाईँ र परमेश्वर चुन्छ अनि चुन्छ, तब मात्र तपाईँ र मलाई त्यो महसुस हुन्छ। त्यस जग्गाको अनि त्यस परमेश्वरको शक्तिको तब मात्र तपाईँ र मलाई महसुस हुन्छ। हालेलुया। अनि यसै कारणले गर्दा उहाँले भन्दछ, जसले जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले गर्नुपर्ने साँचो भक्तिलाई त्याग्दछन्। आमेन। अनि यहाँ के भन्दछ भन्दा, जस जसले व्यर्थको मूर्तितिर मन लगाउँछन् तिनीहरूले गर्नुपर्ने साँचो भक्तिलाई चाहिँ त्याग्दछन् भनेर भन्दछ। आज यो कुराहरू चाहिँ यहाँ के लेखिएको छ भन्दा चाहिँ, आज परमेश्वरले जुन कुरो चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले बनाउनु भएको, यो कुरो म हजुरहरूलाई है हजुर हरेक मेसेजमा म यो कुरो दोहोऱ्याउँदछु। परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ संसारमा चाहिँ सबैभन्दा पहिला चाहिँ परमेश्वरले चाहिँ आदम बनाउनु भएको। उहाँहरूले माटो र पानीद्वारा उहाँहरूले एकदम हात आफ्नो मेहनतद्वारा यो चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको यो चाहिँ सिप अनि परमेश्वरको एउटा के हो टेक्नो, अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ आफ्नो स्वरूपमा त्यो योजनामा चाहिँ तपाईँ र मलाई चाहिँ एउटा मूर्ति चाहिँ बनाउनु भएको थियो। जब तपाईँ त्यो आदम हाम्रो पुर्खा संसारमा सबैभन्दा पहिला आएको व्यक्ति चाहिँ उहाँ चाहिँ जन्मनु भएको होइन, उहाँ एकदमै जवान अवस्थामा परमेश्वरले बनाउनु भएको थियो आदमलाई चाहिँ माटो र पानीको द्वारा चाहिँ। अनि जब उहाँको इच्छाले बनाउनु भयो अनि परमेश्वरले भन्नुभयो मेरै स्वरूपमा चाहिँ म मानिसलाई बनाउँछु भनेर चाहिँ परमेश्वरले बनाउनु भएको हो। र आदम चाहिँ जन्मिएको होइन, आदमलाई परमेश्वरले जन्माउनु भएको होइन, आदमलाई चाहिँ परमेश्वरले जवान नै बनाउनु भएको। अनि आदमबाट चाहिँ फेरि हव्वालाई पनि परमेश्वरले आदमको एउटा हड्डीबाट, एउटा रिढबाट, करङबाट चाहिँ फेरि जवान केटी नै, स्त्री नै बनाउनु भएको। जब उहाँको दुईजनाको क्रस भएर इन्टरभेन्ट भइसकेपछि चाहिँ अब फेरि संसारमा फेरि छोरा छोरीहरू फेरि यसरी मानिसहरू के भएको छ, फैलिरहेको हो। अनि मात्र परमेश्वरको जब आशिष भयो, आशिष भइसकेपछि मात्रै अब त्यहाँ क्रसिङ इन्टरभेन्ट भइसकेपछि मात्रै फेरि के भएको छ, मानिसको जन्म भएको हो।
र यसै कारणले गर्दाखेरि चाहिँ आज यहाँ भन्नेछ, जब जसले चाहिँ मूर्ति पूजामा मन लगाउँछ, अनि जब मूर्ति पूजामा मन लगाइसकेपछि चाहिँ यहाँ भन्दैछ, तिनीहरूले चाहिँ गर्नुपर्ने साँचो भक्तिलाई चाहिँ त्याग्दछन् भनेर भन्दछन्। आज जब मूर्ति पूजामा गइसकेपछि चाहिँ अब परमेश्वरले चाहिँ तपाईँ र मलाई बनाउनु भएको, हामीले चाहिँ के गर्दछ अरे, त्यो मानिसले चाहिँ अब परमेश्वरलाई बिर्सिनेछ र मानिसले बनाएको त्यस मूर्ति पुज्न थालिसकेपछि अब हामीलाई कसले बनायो त्यो परमेश्वर पितालाई नै भुल्नेछ। अब परमेश्वरले दिनुभएको त्यो आज्ञाहरू के गर्ने सबै भुल्नेछ, त्याग्नेछ र सांसारिक जीवनहरूमा उहाँ ग्रस्त हुनेछ, खुसी हुनेछ र व्यस्तता हुनेछ भनेर आज यो वचनले आज के भन्दैछ, यूहन्नाले यस वचनमा भन्दैछ। अनि आफ्नो साँचो परमेश्वर, अनि आज जुन तपाईँ र म साँचो परमेश्वरको भक्ति हुनु तपाईँ र मलाई के छ, एकदमै गर्वको कुरो हो। परमेश्वर पनि त्यही चाहनुहुन्छ। परमेश्वरले चाहिँ हामीलाई चाहिँ बनाउनु भएको, अनि हामीले चाहिँ जसले हामीलाई बनायो त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, पुज्नुपर्छ। आज मानिसहरूले के गर्छ, मानिसहरूले मूर्ति पुज्छ। मूर्ति पुज्न नै जसले त्यो मूर्ति बनाएको छ, जसले त्यो मूर्ति पुज्दैछ त्यसले परमेश्वरलाई पुजेको होइन, उसले चाहिँ त्यो मूर्ति बनाउने मान्छेलाई पुजिरहेको हुन्छ। आज यो कुरो चाहिँ हामीले स्पष्टसँग हामी बाइबलको वचनद्वारा हामी जान्दछौँ, बुझेको छौँ, बुझ्नेछौँ। र यस कारणले गर्दाखेरि हामीले त्यो मूर्ति चाहिँ के अरे, हामीले ढुङ्गा बनाएकोमा ढुङ्गाको मूर्ति बनाउँछ, ढुङ्गा पुज्छ। यो चाहिँ सबै कुरो चाहिँ परमेश्वरले बनाउनु भएको, मतलब एकदमै त्यो के गरेर सृष्टि चाहिँ ढुङ्गा माटो चाहिँ पृथ्वी बनिजा भनेर जब उहाँले प्रार्थना गर्नुभयो, जब उहाँले योजना गर्नुभयो पृथ्वी बनाउनु भयो, पृथ्वी बनाउँदाखेरि चाहिँ सबै कुरो ढुङ्गा माटो आयो र पृथ्वीलाई के बनायो, फेरि पानीमा उहाँले विभाजन गर्नुभएको कुराहरू हामी पाउँछौँ। अनि आज त्यस माटोद्वारा ढुङ्गाद्वारा मान्छेले के गर्छ, मूर्ति बनाउँछ। अनि त्यसमा नि त्यो अन्धविश्वासमा नै अन्धकारमा लोटपोट भएर चाहिँ के रहेको, पुजिरहेको हुन्छ। आज हामीलाई बनाउने परमेश्वरलाई पुज्नको साथसाथै के गर्दछ, त्यो मूर्ति बनाउने मान्छेलाई, त्यस परमेश्वरले बनाउनु भएको त्यस मान्छेलाई, तर त्यस मान्छेले चाहिँ के बनाएको छ, आज आफ्नो हस्तकला, एउटा आफ्नो हातको सिपलाई फेरि के गर्नु छ, मानिसहरूमा चाहिँ सुन्दरता देखाउनको लागि उहाँले के गर्छ, बनाएर सजाएको हुन्छ। तर मानिसहरू अझ त्यसलाई नै के गर्छ, पुज्छन्। त्यो ढुङ्गा, त्यो मूर्तिलाई चाहिँ पुजेको चाहिँ परमेश्वरलाई पुजेको होइन, उहाँले चाहिँ त्यो बनाउने मान्छेलाई पुजेको। उहाँको त त्यो बनाएको मूर्ति, त्यो बनाएको कला त उहाँको आफ्नो सिप हो, उसको कला हो, उहाँ उसको एउटा सिप हो, उसको नलेज हो त्यो। तर व्यर्थमा मानिसहरूले चाहिँ त्यस मूर्ति, त्यो ढुङ्गाहरूलाई खोपेकोहरूलाई पुजिरहेको हुन्छ। त्यो चाहिँ के अरे, त्यो चाहिँ बाइबलको वचनले भन्छ, त्यो चाहिँ हामीले के अरे परमेश्वरले बनाएको मान्छे अनि मान्छेले बनाएको मूर्तिलाई चाहिँ अब मान्छेले पुजिरहेको छ, परमेश्वरलाई होइन, तर त्यो मान्छेलाई नै के भन्छ, बनाउने, मूर्ति बनाउने मान्छेलाई चाहिँ पुजिरहेको कुराहरू हामी बाइबलको वचनबाट बुझ्छौँ। अनि यसै कारणले गर्दा यहाँ, यसै कारणले गर्दा 8को वचनले चाहिँ आज हामीलाई यो 8को वचन एकदमै राम्रो छ है। यसरी 2:8 यो कुरो लेखिएको छ, जस जसले चाहिँ व्यर्थको मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले म गर्नुपर्ने साँचो भक्तिलाई चाहिँ त्याग्दछन् भनेर भन्दछ। आज परमेश्वरको काम गर्ने, परमेश्वरले हामीलाई सिकाउनु भएको अनि परमेश्वरले चुन्नु भएको काम चाहिँ हामीले के हो भन्दाखेरि त्यो काम चाहिँ के गर्दछ अरे, त्याग्दछ। परमेश्वर येशू ख्रीष्टभन्दा जो धेरै के भन्छ मानिसहरू है, धेरै नचिन्ने, परमेश्वरलाई नचिन्ने अनि परमेश्वरको प्रेम नजानेकोहरू है। र यसै कारणले गर्दाखेरि आज धेरै परमेश्वरमा के हुन्छ, धेरै टाढा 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 भएर जान्छन्। तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ टाढा होइन, नजदिक तान्न खोज्छन्। उहाँले चाहिँ हामीलाई चाहिँ नजदिक तान्न खोज्छन्। र परमेश्वरले बनाउनु भएको त्यो ठुलो स्वर्ग छ, त्यो स्वर्गमा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरको नजदिक अनि परमेश्वरको छेउमा राख्न चाहनुहुन्छ। हालेलुया। र यसै कारणले गर्दा यहाँ भनेको छ, अनि तर म त धन्यवादका स्तुति सहित तपाईँमा बलिदान चढाउनेछु। मैले जे कुराको भाकल गरेको छु सो पुरा गर्नेछु। उद्धार परमेश्वरबाट नै हुन्छ। आमेन। कति मिठो यहाँ लेख्नु भएको छ, कति मिठो यहाँ वचन दिएको कुराहरू हामी पाउँछौँ आज। अनि भन्दछ, म धन्यवाद साथ आज जुन कुरो चाहिँ के भएको छ, आज उहाँले योनालाई जब परमेश्वरले उहाँलाई के त्यो कष्टहरू दिनुभयो, त मैले भनेको कुरो मान्दैनस्, मैले गरेको आज्ञा त पुरा गर्नुहोस्, त भाग्छस् भनेर चाहिँ जब परमेश्वरले उहाँलाई के गर्नुभयो, अलिकति सजाय, अलिक कडा पनिसमेन्टहरू दिए। पनिसमेन्ट दिइसकेपछि चाहिँ अब योनाले के गर्यो, क्षमा माग्यो। परमेश्वरमा यो लेखेको छ, तिनले प्रार्थना गरे छुटकाराको निम्ति, क्षमाको लागि पश्चातापको प्रार्थना गरिसकेपछि चाहिँ अनि जब योनाले जब परमेश्वरको आशिष पायो, जब अनि त्यस परमेश्वरले भनेको त्यो जग्गामा गयो, निनवे जग्गामा गएर उहाँले कराएर त्यो परमेश्वरले भन्नु लागेको शब्दहरू उहाँले भने, त्यो म्यासेजहरू छोडे। अनि उहाँले फेरि भन्नुहुँदैछ, म त धन्यवादका स्तुतिसहित तपाईँमा धन्यवाद चढाउनेछु अथवा बलिदान चढाउनेछु। मैले जे कुराको भाकल गरेको छु सो पुरा गर्नेछु, उद्धार परमप्रभु भनेको छ। आमेन। अब परमेश्वरसँग उहाँले के गर्यो, प्रभु अब मलाई छुटकारा दिनुहोस्, अब यो माछाको पेटबाट मलाई छुटकारा दिनुहोस्, अब म तपाईँको काम पुरा गर्नेछु। अनि उहाँले के गर्नुभयो, परमेश्वरसँग वादा गर्नुभयो, भाकल गर्नुभयो। अनि यो कुरो यहाँ भन्दछ, अब चाहिँ म परमेश्वरमा के गर्दछु, पहिले परमेश्वरसँग भाकल गरेको छु, अब म त्यो भाकलमा पुरा गर्नेछु। अनि परमेश्वरमा म त्यो भाकल पुरा गर्नेछु। अनि उहाँले थाहा भयो, अब योनालाई थाहा भयो, किनभने परमेश्वरले अलरेडी नै योनालाई के गरेको छ, चुनेको छ। अनि यस कारणले उहाँले अब यो कुरो चाहिँ उहाँले प्रार्थना गर्यो, पश्चाताप गरिसकेपछि अब उहाँमा सबै पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मा उहाँमा गइसकेपछि उहाँलाई थाहा भयो, अब चाहिँ मैले त्यो काम गर्नुपर्ने रहेछ, छुटकारा चाहिँ परमप्रभुमा नै रहेछ भनेर अब चाहिँ पक्का भन्दा पक्का उहाँलाई विश्वास, ठोस सबुतसँग उहाँलाई विश्वास भइसकेपछि अब योनाले के गर्छ, अब परमेश्वरको त्यो काम गर्छु नै गर्छु भन्ने उहाँले परमेश्वरसँग के गर्छ, उहाँले आज उहाँले पुरा गर्छु भनेर उहाँले शपथ लिन्छ। र यसै कारणले गर्दाखेरि अनि भन्नुभएको छ, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाकामा उकेलिदियो। आमेन। यो कुरो चाहिँ अहिले जुन हामीले पढ्दै कुरो गर्दैको चाहिँ जब उहाँले के गर्दछ, माछाको पेटबाट चाहिँ परमेश्वरलाई के गर्दछ, प्रार्थना गर्दछ, प्रार्थना गर्दछ उहाँले छुटकाराको निम्ति। अब म माछाको पेटबाट म निक्लिनुपर्छ, अब म यहाँ बाँच्न सक्दिनँ, अब मलाई धेरै म गलिसकेको, थाकिसकेको छ, अब म धेरै तडपिनु पर्यो र प्रभु मेरो प्रार्थना सुन्नुहोस्, छुटकारा मलाई गर्नुहोस्, म अब तपाईँको काम म पुरा गर्नेछु, अब तपाईँको काम म पुरा गर्नुको लागि म तयारी छु भनेर अब म जानेछु, त्यस जग्गामा जानेछु, अनि जुन तपाईँले भन्नुभएको मेसेज म त्यहाँ भन्नेछु, म कराउनेछु, अनि तपाईँको म आज्ञा अब पालन गर्नेछु भनेर जब योनाले जब के गर्यो, परमेश्वरसँग उहाँले वादा राख्यो, वादा उहाँको आज्ञालाई उहाँले पालन गर्छु भनेर जब उहाँले के गर्नुभयो, शपथ लिनुभयो। अनि परमेश्वरले अब फेरि माछालाई के गर्यो, आज्ञा गर्नुभयो। हालेलुया। यस्तो कुरो छ यहाँ, कुरो यहाँ एकदमै असल कुरो छ। परमेश्वरको वचन अनि परमेश्वरको आवाज चाहिँ सबैले सुन्छ। संसारमा भएको, आकाशमा संसारमा भएको, स्वर्गमा भएको, नर्कमा भएको हरेकले परमेश्वरको आवाज सुन्नुपर्छ। किनकि स्वर्ग, नर्क अनि पृथ्वी परमेश्वर, त्यो तिनवटाको एउटै मात्र परमेश्वर हुनुहुन्छ, एउटै मात्र हुनुहुन्छ, मालिक हुनुहुन्छ परमेश्वर। स्वर्ग पनि परमेश्वरले बनाउनु भएको, नर्क पनि परमेश्वरले बनाउनु भएको, अनि पृथ्वी पनि परमेश्वरले नै बनाउनु भएको। यसको सबैको मालिक चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। हालेलुया। र यसै कारणले उहाँले अब माछालाई आज्ञा गर्नुभयो। परमेश्वरले अब माछालाई आज्ञा गरेपछि त्यसले भन्यो, अब त्यसलाई तैँले पेटबाट निकालेर के गर, पाकामा फ्याँक भनेर जब परमेश्वरले माछालाई आज्ञा गरे र जब त्यो आवाज चाहिँ जब माछाले सुनिसकेपछि अब माछाहरूको त्यो कहाँ गहिरो समुद्रभित्र पसेको थियो होला र एकदमै स्पिड साथ आएर चाहिँ परमेश्वरको आवाज सुन्ने बित्तिकै माछा दौडेर आएर चाहिँ समुद्रको किनारमा आएर चाहिँ के गर्छ, अब योनालाई चाहिँ मुखबाट चाहिँ योनालाई चाहिँ पेटबाट बाहिरबाट चाहिँ मुख पेटबाट बाहिर निकालेर मुखबाट चाहिँ फुत्तै के गर्छ, पाकामा फ्याँकिदिन्छ। अनि यसै कारणले गर्दाखेरि आज यहाँ भन्दछ यूहन्नाले आज यो कुरा चाहिँ आज हामीमा के छ भने परमेश्वरले चुन्नु भइसकेपछि चाहिँ परमेश्वरले गरे चुन्नुभयो अनि परमेश्वरले गर्नुभएको आज्ञा चाहिँ तपाईँ र मलाई दिइसकेपछि चाहिँ जबसम्म तपाईँ र मैले गर्दैन तबसम्म परमेश्वरले तपाईँ र मलाई के गर्नु हुँदैन, छोड्नुहुन्न। हालेलुया। किनभने परमेश्वरले जब तपाईँ र मलाई एउटा चुन्नुहुन्छ, तपाईँ र मलाई तिमीले यो काम गर, तैँले यो काम गर, तँ यहाँ गयो भने जब परमेश्वरको स्ट्याम्प, परमेश्वरको छाप चाहिँ तपाईँ र ममा लाग्छ। तपाईँ र मलाई जसरी भए पनि तपाईँ र मैले त्यो काम त्यहाँ गर्नुपर्छ, पुरा परमेश्वरले तपाईँ र मलाई पुऱ्याउँछ। तपाईँ र मलाई त्यहाँ कडेक कठिनाइ, कठिनाइभन्दा कठिनाइ बाधाहरू आए पनि परमेश्वरले जोगाउनुहुन्छ र जोगाएर जबसम्म परमेश्वरको त्यो वचन पुरा हुने तबसम्म तपाईँ र मलाई त्यहाँ परमेश्वरले जिम्मेवारी लिएर पुऱ्याउनुहुन्छ। हालेलुया। परमेश्वरमा यस्तो असम्भव चिजहरूलाई सम्भव बनाउने परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया। अनि यसरी नै बुबालाई धन्यवाद भएको होस्। आजको यस वचन सुनाइ पढाइमा आज हामीलाई आशिष, धेरैभन्दा धेरै आशिष भएको होस्। अनि लास्टमा हजुरहरूलाई म यही बिन्ती प्रार्थना गर्दछु, हजुरहरू जति पनि हजुरहरूलाई प्रब्लम छ बिमारको लागि है, हजुरहरूलाई बिमारको लागि, बिमारको चङ्गाइको लागि, अनि हजुरहरूको जुनै पनि प्रब्लम छ स्कुलको लागि, इक्जामको लागि है, अनि हरेक किसिमको लागि, अनि घरहरू बनाउनको लागि, गाडी घोडाहरू हरेकमा जुटाउनुको लागि, रुपियाँ पैसा जुटाउनुको लागि, हरेक कुरोमा हजुरहरूलाई प्रब्लम छ भने तपाईँहरूले मेसेज गर्नु सक्नुहुन्छ। मेसेज गर्नुहोस्, मेसेजमा लेख्नुहोस्, कमेन्ट लेख्नुहोस्। हजुरहरूको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जतिजना दर्शकहरू हुनुहुन्छ, जति पनि भिडियो हेर्ने हुनुहुन्छ, उहाँहरूलाई पनि म बिन्ती गर्न चाहन्छु, हजुरहरूले मेसेज देख्नुहुनेछ। हजुरहरूले मेसेज देख्नुभयो भने हजुरहरूले के गर्नुहोस्, हजुरहरूले जस जसको निम्ति प्रब्लम छ, हजुरहरूले प्लिज म हजुरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले प्रार्थना गरिदिनुहोस्। सबैभन्दा असल काम अनि सबैभन्दा हाम्रो परमेश्वरको प्रेम अनि हाम्रो सहायता यही हो है। फेरि पनि बुबालाई धन्यवाद दिँदछु। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। येशू राजा प्रभु, तपाईँलाई धन्यवाद। पवित्र आत्मा बुबा प्रभु, तपाईँलाई धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, स्वर्गीय अनि पृथ्वी मालिक, फेरि पनि बुबा प्रभु, तपाईँलाई धन्यवाद। अनि यो जति पनि प्रभु यस वचन प्रभु तपाईँको छोराछोरी सुन्ने हरेकको हृदय अनि हरेकमा बुबा प्रभु तपाईँ बोल्नुहोस्। उहाँको इच्छाहरू प्रभु तपाईँमा राख्नेछ। अनि प्रभु तपाईँले उहाँको इच्छालाई पुरा गर्ने बुबा प्रभु एकमात्र परमेश्वर बुबा प्रभु तपाईँ हुनुहुन्छ। अनि सबै प्रभु सुन्ने अनि हेर्ने तपाईँको छोरा छोरीहरूलाई हरेकलाई बुबा प्रभु तपाईँको चरणमा राख्न चाहन्छु। अनि बुबा प्रभु तपाईँलाई म घोषणा गर्न चाहन्छु, प्रभु तपाईँले हरेकको इच्छा हृदयलाई प्रभु तपाईँले पुरा गरिदिन सक्नुभएको छ, म विश्वास जनाउँछु येशू तपाईँको नाउँमा, आमेन। अनि पनि फेरि पनि हजुरहरूलाई सबलाई येशू ख्रीष्टको नाउँमा जय मसीह अनि गुड नाइट।